नमस्ते सबैजनाहरूलाई। मैले चाहिँ आज तीनवटा bank, Prabhu bank limited, Siddhartha bank limited र नबिल ब्याङ्कको स्यालेरी स्ट्रक्चर लिएर आएको छु। कृपया ध्यानपूर्वक अन्तिमसम्म चाहिँ भिडियो हेरिदिनु होला। यहाँहरूलाई यो स्यालेरी स्ट्रक्चर हेरिसके चाहिँ केही न केही रूपमा चाहिँ मोटिभेसन चाहिँ आउनेछ, मलाई पूर्ण विश्वास छ। यो भिडियो चाहिँ मैले अथवा यो डाटा चाहिँ मैले तीनवटै ब्याङ्कका स्टाफहरूसँग कुराकानी गरेर अथवा चाहिँ उहाँहरूलाई चाहिँ मागेर मैले यहाँसम्म चाहिँ हजुरहरू सामु चाहिँ भिडियो ल्याएको छु। यो भिडियोको चाहिँ खास उद्देश्य भनेको चाहिँ युवाहरूलाई चाहिँ ब्याङ्कप्रति जागिर खान प्रोत्साहन गर्नु हो। कृपया ध्यानपूर्वक चाहिँ हेरिदिनु होला। मैले चाहिँ अहिले प्रभु ब्याङ्क लिमिटेडको चाहिँ स्यालेरी स्ट्रक्चर चाहिँ भन्न गइरहेको छु। यसमा चाहिँ CEO chief executive अफिसरको चाहिँ छैन, किन भन्दा चिफ एक्जिक्युटिभ अफिसर चाहिँ 4 वर्षको कन्ट्र्याक्टमा हुने भएको भएर यो चाहिँ ब्याङ्कको बोर्ड अनुसार चाहिँ तोकिएको हुने हुँदा यसमा चाहिँ समावेश भएको छैन। मैले चाहिँ डिजिएम डेप्युटी जनरल म्यानेजरदेखि चाहिँ सुरु गरेको छु, कृपया ध्यानपूर्वक हेर्नुहोला। डिजिएमको चाहिँ स्यालेरी यसमा 2,26,000 रहेको छ। डिजिएम भनेको चाहिँ डेप्युटी जनरल म्यानेजर, जुन चाहिँ सिइओभन्दा अलि एक पोजिसन तलको हो। त्यसपछि रहेको छ असिस्टेन्ट जनरल म्यानेजर, जसको चाहिँ स्यालेरी रहेको छ 1,76,000। त्यसपछि सिनियर म्यानेजर रहेको छ, सिनियर म्यानेजरको चाहिँ 1,40,200 रहेको छ। त्यसपछि म्यानेजरको चाहिँ स्यालेरी 1,22,800 रहेको छ। कृपया हजुरहरूलाई अवगत होस् कि म्यानेजर भनेको कुनै पनि ब्रान्चको ब्रान्च म्यानेजर नभएर यो चाहिँ पोजिसन हो। ब्रान्च म्यानेजर चाहिँ छुट्टै लेभल भयो। ब्रान्च म्यानेजर चाहिँ हजुरहरूको चाहिँ भन्नाले ब्रान्चको क्याटेगोरी अनुसार चाहिँ अफिसरदेखि वा जुनियर अफिसरदेखि सुरु हुन्छ। त्यही भएर म्यानेजर भनेको चाहिँ एउटा पोजिसन हो, यो चाहिँ छुट्टै ब्रान्चको म्यानेजर नभएर। त्यसपछि रहेको छ डेप्युटी म्यानेजर। डेप्युटी म्यानेजरको स्यालेरी चाहिँ 1,15,000 रहेको छ। त्यसपछि रहेको छ सिनियर अफिसर। सिनियर अफिसर भनेको चाहिँ वरिष्ठ अधिकृत, जसको चाहिँ स्यालेरी रहेको छ 67,100। त्यसपछि अफिसरको छ, अफिसरको रहेको छ 58,500। अनि जुनियर अफिसरको रहेको छ 51,300। सुपरभाइजरको रहेको छ 44,400 र असिस्टेन्टको स्यालेरी रहेको छ 38,900 र जुनियर असिस्टेन्टको स्यालेरी रहेको छ 34,850। अब यहाँहरूलाई चाहिँ यो ब्याङ्कमा चाहिँ जागिर कसरी खाने होला, ब्याङ्कले भ्याकेन्सी कहिले खुलाउँछ होला भन्ने चाहिँ लागेको हुनसक्छ। यसको चाहिँ इन्ट्री लेभल भनेको जुनियर असिस्टेन्ट हुन्छ वा ट्रेनिङ असिस्टेन्ट हुन्छ। प्रायः नेपालमा ब्याङ्कहरूले चाहिँ ब्याचलर पास चाहिँ खोजिरहेका हुन्छन्। तपाईँको डिभिजन चाहिँ यदि काठमाडौँ भ्यालीभित्र छ भने चाहिँ फर्स्ट डिभिजन, अनि काठमाडौँ भ्याली बाहिर छ भने ब्याचलर्समा सेकेन्ड डिभिजन वा सोसरह चाहिँ हजुरहरूको चाहिँ मार्क्स आएको अथवा चाहिँ तपाईँको चाहिँ जिपिए आएको वा चाहिँ पर्सेन्टेज आएको हुनुपर्छ। यो त रह्यो डिजिएमदेखि जुनियर असिस्टेन्टसम्मको स्यालेरी। अनि अन्य बेनिफिटहरू नै मैले समावेश गरेको छु। तपाईँहरूलाई लाग्न सक्छ ब्याङ्कमा ज्यादै नै धेरै स्यालेरी हुन्छ, ब्याङ्कका स्टाफहरूलाई चाहिँ धेरै नै स्यालेरी खान्छन् भन्ने चाहिँ लागेको हुनसक्छ। त्यस्तो नभएर यो चाहिँ बेसिक निडहरू पुरा गर्न चाहिँ पुग्ने हुन्छ भने अब लग्जरी लाइफ जिउन अलिक गाह्रो नै हुन्छ प्राइभेट ब्याङ्कको जागिरले। तर हजुरलाई यसमा चाहिँ फाइनेन्सियल्ली डिसिप्लिन बनाउँछ, फाइनेन्सियली स्ट्रङ बनाउँछ, फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट बनाउँछ यदि तपाईँले ब्याङ्कमा जागिर खानुभयो भने। अनि अन्य बेनिफिटहरू रहेका छन्। आउट स्टेसन अलाउन्स। यो आउट स्टेसन अलाउन्स भनेको चाहिँ यदि तपाईँ कुनै पनि ब्याङ्कमा चाहिँ जागिरको लागि योग्य हुनुभयो, जागिरको लागि योग्य भइसकेपछि ब्याङ्कले तपाईँलाई आफ्नो आवश्यकता अनुसार तपाईँको गृह जिल्लाभन्दा बाहिर पठायो भने त्यसमा चाहिँ यो आउट स्टेसन अलाउन्स दिने गर्दछ, जसको चाहिँ स्टार्टिङ चाहिँ 4,500देखि 8,000सम्म छ। यो चाहिँ पोजिसन वाइज हुन्छ। त्यसपछि युनिफर्मको चाहिँ यो चाहिँ वार्षिक हो। युनिफर्म वार्षिक चाहिँ तपाईँलाई 15,000 दिने गर्दछ। आउट स्टेसन भने मन्थली हो। अनि टेलर अलाउन्स रहेको छ। टेलर अलाउन्स चाहिँ अब हजुरलाई मन्थली 1,000 रुपियाँ दिने गर्दछ र की अलाउन्स चाहिँ तपाईँलाई 500 दिने गर्दछ। यो चाहिँ की बोक्नेहरूलाई 500 मन्थली र टेलर अलाउन्स चाहिँ 1,000 रुपियाँ दिने गर्दछ। यो टेलर अलाउन्स चाहिँ प्रायः सबै ब्याङ्कमा चाहिँ हुँदैन, कुनै कुनै नेपालका कुनै कुनै ब्याङ्कमा मात्रै यो टेलर अलाउन्स चाहिँ दिने गरेको छ। कृपया तपाईँलाई मैले यो प्रभु ब्याङ्कको स्यालेरी स्ट्रक्चर अवगत गराएँ। यही नै छ स्यालेरी चाहिँ हाम्रो प्रभु ब्याङ्कको चाहिँ। यसमा अन्य सुविधा भनेको चाहिँ अब फेस्टिभल अलाउन्स भयो, त्यो प्रायः सबै नेपालको लेबर एक्ट अनुसार चाहिँ फेस्टिभल अलाउन्स चाहिँ सबैलाई प्रोभाइड गर्ने गरिन्छ। त्यो चाहिँ 1 मन्थको ग्रस स्यालेरी हुन्छ भने अर्को रहेको छ बोनस। ब्याङ्कहरूले धेरै बोनस खुवाउँछन्, ब्याङ्कहरूले चाहिँ 15-16 महिनाको बोनस खुवाउँछन् भन्ने चाहिँ धेरैले चाहिँ बजारमा हल्ला गरेको देखिन्छ वा हल्ला सुन्न सकिन्छ। तर त्यस्तो नभएर ब्याङ्कको पर्फर्मेन्स अनुसार चाहिँ स्टाफहरूलाई स्यालेरी अथवा चाहिँ बोनस दिने अथवा बोनस डिस्ट्रिब्युट गर्ने हुन्छ। म अब चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेडको चाहिँ स्यालेरी स्ट्रक्चर भन्न गएको चाहिँ कृपया ध्यानपूर्वक चाहिँ हेर्नुहोला। स्यालेरी हाम्रो सिद्धार्थ ब्याङ्क लिमिटेडको चाहिँ यस प्रकार रहेको छ, कृपया ध्यानपूर्वक चाहिँ हेर्नुहोला। मैले यहाँ फेरि हजुरलाई भनि नै सकेँ अघि नै, सिइओ चाहिँ कन्ट्र्याक्टमा 4 वर्षको लागि हुन्छन्, जसको चाहिँ यसमा चाहिँ समावेश गरेको छैन। त्यसको सिइओको चाहिँ स्यालेरी बोर्ड अनुसार तोकिएको हुने हुँदा यसमा चाहिँ स्यालेरी मैले लेखेको छैन। यसमा चाहिँ वही छुटेको रहेछ स्यालेरी। मैले डिसिओ डेप्युटी चिफ एक्जिक्युटिभ अफिसरको चाहिँ यहाँ स्यालेरी लिएर आएको छु, जसमा चाहिँ 5,03,000 मन्थली स्यालेरी रहेको छ भने असिस्टेन्ट सिइओ एसिइओको चाहिँ स्यालेरी 3,81,000 रहेको छ। त्यसपछि हाम्रो सिनियर डिजिएम भनेको चाहिँ सिनियर डेप्युटी जनरल म्यानेजरको चाहिँ 3,20,500 रहेको छ। असिस्टेन्ट जनरल म्यानेजर एजिएमको स्यालेरी रहेको छ 2,31,300 रहेको छ। सिनियर म्यानेजरको तलब रहेको छ 1,96,300 अनि सिनियर अफिसरको तलब रहेको छ 91,000, अफिसरको स्यालेरी रहेको छ 76,800, जुनियर अफिसरको स्यालेरी रहेको छ 34,150। त्यसपछि एमटी र सिनियर असिस्टेन्ट। एमटी भन्नाले चाहिँ तपाईँले यदि मास्टर्स सकाउनु भयो फर्स्ट डिभिजनमा अथवा चाहिँ राम्रो डिभिजनमा चाहिँ तपाईँले मास्टर सकाउनु भएको छ भने तपाईँ चाहिँ एमटीको लागि फर्म भर्नको लागि इलिजिबिलिटी चाहिँ तपाईँले पास गरेको देखिन्छ। त्यसमा चाहिँ भ्याकेन्सी एमटीको खुलिरहेको हुन्छ ब्याङ्कहरूले, प्राय नेसनल पत्र पत्रिकामा अथवा चाहिँ ब्याङ्ककै वेबसाइटमा नै यो देख्न सकिन्छ। यो एमटीको स्यालेरी रहेको छ 51,950। एमटी भनेको गेट वे टु सिइओ नै मानिन्छ प्राइभेट ब्याङ्कहरूमा। अनि त्यसपछि रहेको छ असिस्टेन्ट, असिस्टेन्टको चाहिँ 44,950 रहेको छ। जुनियर असिस्टेन्टको चाहिँ 34,750 रहेको छ भने ट्रेनी असिस्टेन्टको 29,700, 29,000 ट्रेनी असिस्टेन्टको रहेको छ। मैले अघि हजुरलाई ब्याचलर्स पास भने कुनै कुनै यस्ता ब्याङ्कहरू नै छन् जसले चाहिँ प्लस टूलाई पनि लिने गर्दछन्। जुन प्लस टूलाई लिने छ त्यो चाहिँ जुनियर ट्रेनी असिस्टेन्टको लागि चाहिँ भ्याकेन्सी खुलाउँछ, जसमा चाहिँ प्लस टूले नै प्लस टू पासले पनि यसमा फर्म भर्न पाउँछन्, जसको तलब रहेको छ 26,400। त्यसपछि मैले यो म्यानेजरको भन्नाले यो म्यानेजरको चाहिँ त्यहाँ तलब माथि छुट्याएको थिएँ, तल लिएर आएँ, जसको चाहिँ 1,35,000 रहेको छ म्यानेजरको। म्यानेजर भनेको मैले अघि हजुरलाई अवगत गराइ नै सकेँ, यो कुनै पनि ब्रान्चको ब्रान्च म्यानेजर नभएर यो चाहिँ पोजिसन हो एउटा। अनि अन्य यसका सुविधाहरू, अन्य फेसिलिटीहरू छन्। आउट स्टेसन अलाउन्स, यो आउट स्टेसन अलाउन्स चाहिँ 5,700देखि 14,400सम्म चाहिँ यो चाहिँ पोजिसन वाइज हुन्छ। जस्तो तपाईँको इन्ट्री लेभलको चाहिँ 5,700 भयो भने माथिल्लो लेभलको आउट स्टेसन अलाउन्स चाहिँ 14,400 रहेको छ। रिमोट एरिया अलाउन्स 5,000 रहेको छ। यो रिमोट एरिया अलाउन्स चाहिँ नेपाल सरकारले तोकेका जिल्लाहरू जस्तै विकट एरिया मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, डोल्पा, मुगु, रुकुम त्यस्ता जिल्लाहरूलाई चाहिँ यो दुर्गम जिल्लाको सूचीमा समावेश गरेको हुँदा त्यसमा चाहिँ यदि तपाईँ त्यसमा कार्यरत, त्यो जिल्लामा कार्यरत हुनुहुन्छ भने मन्थली तपाईँले एक्स्ट्रा 5,000 रिमोट एरिया एलाउन्स नै पाउनुहुन्छ। इभिनिङ अलाउन्स भन्ने हुन्छ अर्को। इभिनिङ अलाउन्स भनेको चाहिँ यदि तपाईँले कार्यालय समयभन्दा धेरै चाहिँ काम गर्नुभयो भने 4,220 पाउनुहुन्छ, 4,020 पाउनु, सरी 4,020 पाउनुहुन्छ। यो चाहिँ तपाईँले इभिनिङ काउन्टर छैन भने पाउनुहुन्न। जस्तै मानौँ तपाईँको 9 to 5 हुन्छ, 9 to 5 चाहिँ ठ्याक्कै हुँदैन, तर ब्याङ्कमा, प्राइभेट ब्याङ्कहरूमा कहिलेकाहीँ 7-8 बजीसम्म बस्नुपर्ने हुन्छ। तर यसमा चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ इभिनिङ अलाउन्सको चाहिँ यदि तपाईँको ब्याङ्कले तपाईँको इभिनिङ काउन्टर चाहिँ फेसिलिटी दिएको छ, तपाईँले इभिनिङ काउन्टरमा चाहिँ बसेर काम गर्नुहुन्छ, एक्स्ट्रा फेसिलिटी दिइराख्नु भएको छ कस्टमरलाई भने यो 420 रुपियाँ चाहिँ दिन्छ। यो चाहिँ इभिनिङ काउन्टर भएका ब्रान्चहरूमा मात्रै हुन्छ, सबैमा लागू हुँदैन। होलिडे काउन्टर रहेको छ। होलिडे काउन्टर चाहिँ यो दसैँ बिदा, तिहार बिदा त्यस्तो बिदामा तपाईँले यदि ब्याङ्क गएर काम गर्नुभयो भने तपाईँले ब्याङ्कले एक्स्ट्रा दिनको चाहिँ 1200 दिने गर्दछ। यो भल्ट की अलाउन्स भन्ने चाहिँ, भल्ट की अलाउन्स भनेको चाहिँ की चाहिँ तपाईँले बोक्नुभयो भने मन्थली 1200 दिन्छ भने टेलर अलाउन्स चाहिँ 900 दिन्छ, जुन चाहिँ प्रायः सबै ब्याङ्कहरूले दिने गरेको छैन। यो चाहिँ रह्यो सिद्धार्थ ब्याङ्कको स्यालेरी स्ट्रक्चर। यो चाहिँ कम्पेरिटिभली जुन हामीले फर्स्टमा प्रभु ब्याङ्कको हेऱ्यौँ, प्रभु ब्याङ्कभन्दा केही राम्रो र केही उचित र केही न्यायपूर्ण देखिन्छ। किन भन्दा ब्याङ्कहरूका स्टाफ चाहिँ 9 to 5 नभएर 9 to 8 वा 9 to 9, कहिलेकाहीँ अलिक धेरै नै वर्कलोड हुने गर्दछ, कहिलेकाहीँ हिसाब नमिल्ने हुँदा यतिको तलब भनेको ठिकै नै हो। किन भन्दा facilities, customer facilities, customer query dealing, customer dealing, customer service, customer service एक्सिलेन्सका रूपले प्राइभेट ब्याङ्कहरू अन्य सरकारी ब्याङ्कभन्दा राम्रा भएकाले यसमा चाहिँ राम्रो स्यालेरी हुन्छ as compare to other private sector. अब मैले लास्ट not the list यहाँहरूले वेटिङ गरिरहेकै नेपालको एउटा प्रतिष्ठित ब्याङ्क नबिल ब्याङ्कको स्यालेरी स्ट्रक्चर भन्न गइरहेको छु, कृपया ध्यानपूर्वक हेर्नुहोला। Salary structure of Nabil bank, जुन चाहिँ नेपालको one of the reputed bank, one of the राम्रो गुडविल भएको ब्याङ्क, वान अफ the राम्रो प्रफिट कमाउने ब्याङ्क, वान अफ the राम्रो स्टाफहरूलाई बोनस प्रोभाइड गर्ने ब्याङ्क रहेको छ, जसको स्यालेरी चाहिँ निम्न अनुसार रहेको छ। यसमा चाहिँ सिनियर डिसिइओ चाहिँ हाम्रो चाहिँ मनोज गेवाली केही महिना अगाडि जतिखेर हाम्रो ज्ञानेन्द्र ढुङ्गाना सिइओ हुनुहुन्थ्यो त्यतिखेर डिसिइओ हुनुहुन्थ्यो, उहाँको स्यालेरी स्ट्रक्चर हेरौँ, त्यतिखेरको 9,26,000 रहेको छ। अहिले त हाम्रो नबिल रेस्पेक्टेड हाम्रो मनोज गेवाली सर चाहिँ नबिल ब्याङ्कको सिइओ भइसक्नुभयो। त्यतिखेर चाहिँ जतिखेर उहाँ चाहिँ डिसिइओ हुनुहुन्थ्यो त्यतिखेर 9,26,000 रहेको थियो। त्यसपछि रहेको छ DCEO, deputy chief executive officer, जसको स्यालेरी रहेको छ 8,60,000। त्यसपछि रहेको छ डिजिएम, डेप्युटी जनरल म्यानेजर, जसको स्यालेरी रहेको छ 5,44,000। त्यसपछि रहेको छ एजिएम, असिस्टेन्ट जनरल म्यानेजर, जसको स्यालेरी रहेको छ 4,12,000। त्यसपछि रहेको छ म्यानेजर। यसमा चाहिँ अलि यो पोजिसनहरू अलि फरक छ अरू ब्याङ्कभन्दा। यो म्यानेजर चाहिँ अब 1 देखि 5 सम्म छ। मैले चाहिँ बिचका तिनवटा चाहिँ यहाँ समावेश गरिनँ, किन भन्दा धेरै लामो हुने भएको भएर। म्यानेजरको तलब छ जुन चाहिँ फिफ्थ लेभलको म्यानेजर 3,71,000 71,000 रहेको छ र 3,71,000 भन्दा कम र 1,80,000 भन्दा बढी बिचका तिनवटा म्यानेजर 2, म्यानेजर 3 र म्यानेजर 4 को तलब रहेको छ भने म्यानेजर 1, म्यानेजर फर्स्ट लेभलको चाहिँ तलब रहेको छ 1,80,000। त्यसपछि अफिसरको पनि त्यस्तै देख्न सकिन्छ। अफिसर 0 देखि अफिसर 2 सम्म छ, 0 2 सम्म छ, जसमा अफिसर 02 को तलब चाहिँ 1,38,000 रहेको छ भने अफिसर 01 को स्यालेरी 1,16,000 रहेको छ। अफिसर 0 अथवा चाहिँ अफिसर ओ को स्यालेरी रहेको छ 97,000। एमटी मैले अघि यहाँहरूलाई अवगत नै गराएँ, जसमा चाहिँ सिद्धार्थ ब्याङ्कको एमटी भनेको थिएँ, जसमा 50,000 प्लस नै थियो भने यहाँ एमटीको तलब केही कम देखिन्छ। एमटीको तलब केही कम देखिनुको कारण चाहिँ यसमा चाहिँ फर्स्टमा चाहिँ यो प्रोबेसन पिरियड भन्ने हुन्छ, परीक्षण काल भन्ने हुन्छ एक वर्षको। त्यसमा चाहिँ एक वर्षभरि उहाँहरूले चाहिँ 34,000 चाहिँ पाउनुहुन्छ भने एक वर्ष कट्ने बित्तिकै उहाँको प्रोबेसन चाहिँ सफलतापूर्वक कटाउनु भयो, उहाँले ब्याङ्कले खोजेको एक्सपेक्टेसन मिट गर्नुभयो, उहाँको पर्फर्मेन्स राम्रो भयो भने एक वर्षमा अफिसर ओ भइन्छ। एक वर्षपछि एक वर्षभरि चाहिँ 34,000 खाइरहेको मान्छे एकै वर्षपछि 97,000 पाउँदा कसको मन दङ्ग हुँदैन र? यसमा चाहिँ यसरी मैले राम्रो देखेँ मैले चाहिँ, किन भन्दा परिश्रमको फल मिठो हुन्छ भन्छ नि, ठ्याक्कै एमटीमा एक वर्ष 34,000मा चित्त बुझाएर एक वर्षपछि 97,000 पाउनु भनेको राम्रो कुरा हो। यो चाहिँ फ्रुटफुल नै देखिन्छ। त्यसपछि रहेको छ असिस्टेन्ट। असिस्टेन्ट नि एदेखि A1, A2, A3 रहेको छ, जसकोमा असिस्टेन्ट A3 को तलब रहेको छ 95,000। त्यसपछि असिस्टेन्ट A2 को स्यालेरी रहेको छ 88,000। त्यसमा चाहिँ असिस्टेन्ट A1 को स्यालेरी रहेको छ 61,000। असिस्टेन्ट ए को स्यालेरी रहेको छ 45,000। त्यसपछि टिए रहेको छ। टिए को चाहिँ तलब 27,000 छ। यो नि एमडी जस्तै जस्तै हो, तर यसमा चाहिँ टिएमा जागिर खान नबिल ब्याङ्कको ब्याचलर पास, हजुरले ब्याचलर पास हुनुपर्छ। यसमा चाहिँ थ्योरी अहिलेसम्मको हालसम्मको चाहिँ टिएको क्वेसन पेपरमा चाहिँ थ्योरी मात्रै नसोधेर अथवा थ्योरी नसोधेर MCQ, banking MCQ, GK, maths, general ability test, आइक्यूहरू चाहिँ सोध्ने गर्छ, जुन चाहिँ 100 मार्क्सको हुन्छ। टिए ब्याचलर्स पास चाहिँ हुनुपर्छ। तपाईँले राम्रो डिभिजनमा, फर्स्ट डिभिजनमा भयो भने तपाईँ टिएको फर्म भर्नको लागि इलिजिबल हुनुहुन्छ। यो नबिल ब्याङ्कको भ्याकेन्सी आउँदा वा कुनै पनि ब्याङ्कको भ्याकेन्सी आउँदा कृपया हजुरलाई यदि ब्याङ्कमा जागिर खान मन छ भने नछुटाउनु होला। यो राष्ट्रिय स्तरका पत्रपत्रिका, फेसबुकका पेजहरू, ब्याङ्किङ प्रिपरेसनका पेजहरू वा ब्याङ्ककै अफिसियल वेबसाइटमा नै यो भ्याकेन्सीको चाहिँ लिस्ट आइरहेको हुन्छ वा भ्याकेन्सीको चाहिँ पब्लिस गरिरहेको हुन्छ। त्यसपछि रहेको चाहिँ सिनियर टेलर र टेलर। सिनियर टेलर भनेको चाहिँ एउटा पोजिसन नभएर यो चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ डेजिग्नेसन हो। सिनियर टेलर रहेको छ, सिनियर टेलर रहेको छ 45,000, जसमा चाहिँ ए लेभलका चाहिँ स्टाफहरू हुन्छन्, ए वा टिए लेभलका स्टाफ हुन्छन्। त्यसपछि रहेको चाहिँ टेलर, टेलरको तलब रहेको छ 42,000। यसमा चाहिँ यहाँलाई फेरि म अवगत गराउँछु। यसमा चाहिँ जेटिए भन्ने पनि हुन्छ अथवा चाहिँ जुनियर टेलर असिस्टेन्ट हुन्छ, जसमा चाहिँ +2ले पनि यसमा फर्म भर्न पाउँछन्। नबिल ब्याङ्कमा +2, ब्याचलर्स र मास्टर्स तिनटै एकाडेमिक क्वालिफिकेसन भएका चाहिँ क्यान्डिडेटले फर्म भर्न पाउँछन्। यसमा चाहिँ फर्म भर्न नछुटाउनु होला, म चाहिँ फर्म भर्न नछुटाउनु होला नै भन्छु। किन भन्दा यसको पर्फर्मेन्स हेर्दा यसले अझै ग्रोथ गर्छ जस्तो देखिन्छ। किन भन्दा अहिले ब्याङ्कको जुन हालसालैको जुन ब्याङ्कहरूले बोनस आफ्ना स्टाफहरूलाई डिस्ट्रिब्युट गरे, त्यसमा वान अफ the most राम्रो बोनस दिने ब्याङ्कहरूमध्ये एउटा यो नबिल ब्याङ्क नै पर्दछ। अनि यसको अन्य फेसिलिटीहरू रहेको छ, तल दिएको छ, कृपया ध्यानपूर्वक हेर्नु होला। यो टेलर अलाउन्स भन्ने छ, टेलर अलाउन्स चाहिँ 1500 मन्थली 1500 दिन्छ। रिमोट एरिया अलाउन्स भन्ने चाहिँ मैले अघि रिमोट एरिया सरकारले तोकेका दुर्गम क्षेत्र अथवा दुर्गम जिल्लाहरू भनि नै सकेँ हजुरहरूलाई। यसमा चाहिँ लेभलदेखि स्टार्ट हुन्छ। तल्लो लेभलमा चाहिँ 5500 दिन्छ भने माथिल्लो लेभलकोमा चाहिँ 25,000सम्म दिने गर्दछ। यो इभिनिङ काउन्टर अलाउन्स भन्ने छ, यो चाहिँ इभिनिङ काउन्टर अलाउन्स पनि मन्थली 480 दिने गर्दछ। यो इभिनिङ काउन्टर अलाउन्सको भनेको चाहिँ के हो भनेर म यहाँहरूलाई फेरि अवगत गराउन चाहन्छु। इभिनिङ टेलर काउन्टर अथवा इभिनिङ काउन्टर भनेको चाहिँ यदि तपाईँलाई ब्याङ्कले अफिस टाइमभन्दा धेरै अथवा अफिस टाइमभन्दा एक्स्ट्रा कस्टमरहरूलाई फेसिलिटी दिनु पर्यो अथवा फेसिलिटी दियो भनेर तपाईँलाई माथिदेखि अर्डर गर्यो अथवा चाहिँ तपाईँलाई चाहिँ त्यो गर्न प्रोत्साहन गर्यो वा तपाईँलाई त्यो गर्न अरायो, काम दियो भने त्यस बाबत ब्याङ्कले तपाईँलाई एक्स्ट्रा यो चाहिँ मन्थली हो 480 दिने गर्दछ। कृपया मैले तिनवटा ब्याङ्कको स्यालेरी स्ट्रक्चर भन्दै गर्दा तपाईँहरूलाई धेरै जिज्ञासा लाग्न सक्छ, यो माथिल्लो लेभलको धेरै र तल्लो लेभलको कम भयो, यो चाहिँ माथिल्लो लेभलसम्म पुग्न त्यति सहज हुँदैन। माथिल्लो लेभलसम्म पुग्न माथिल्लो लेभलका स्टाफहरूले कैयौँ तपस्या, कैयौँ त्याग, कैयौँ तपाईँको चाहिँ हार्डवर्क गरेको हुन्छ। यो माथिल्लो लेभलसम्म पुग्न तपाईँले धेरै कुराहरू चाहिँ त्याग गर्नुपर्छ, धेरै कुराहरू चाहिँ हार्डवर्क गर्नुपर्छ, धेरै कुराहरूमा चाहिँ तपाईँले नलेजेबल हुनुपर्दछ। धेरै चाहिँ गेटहरू चाहिँ तपाईँले खोलेर अथवा चाहिँ गेट तोडेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। माथिल्लो लेभलसम्म पुग्न त्यति सहज चाहिँ हुँदैन, त्यही भएर माथिल्लो लेभलको स्यालेरी यति रहेको छ। यो स्यालेरी हामीले हेर्दा चाहिँ धेरै देखिए तापनि यसमा चाहिँ नेपालको टिडिएस त्यो ट्याक्स डिडक्सन अनुसार चाहिँ यो स्टाफहरूले चाहिँ 25%सम्मै यो 9,26,000 खाने स्टाफले लगभग यसको चाहिँ 25देखि 35%सम्म नै ट्याक्स दिनुपर्ने हुँदा यसमा चाहिँ अलि कम नै स्यालेरी आउने हुन्छ। यो डिजिटमा धेरै देखे तापनि तपाईँको नेट स्यालेरी चाहिँ कम नै हुन्छ। मैले चाहिँ ग्रस स्यालेरी लिएर आएको हुँ, यो चाहिँ ग्रस हो, नेटमा चाहिँ अलिक कम नै आउँछ। ग्रस भनेको तपाईँका सबै फेसिलिटिजहरू जोडेर आउने तलब भयो भने नेट भनेको तपाईँका सबै ट्याक्स डिडक्सन गरेर आउने स्यालेरी भयो। नेट स्यालेरी चाहिँ अलिक कम नै आउने हुन्छ। कृपया मैले यो भिडियो चाहिँ तपाईँहरूको नलेज बढाउन अथवा तपाईँलाई मोटिभेट गर्न र नेपालमा पनि बसेर केही गर्न सकिन्छ, नेपालमा पनि मैले के योगदान दिन सक्छु भन्ने हिसाबले तपाईँलाई चाहिँ एउटा मनमा चाहिँ मोटिभेसन आओस् अनि तपाईँको मनमा इच्छा शक्ति जागोस् भन्ने हिसाबले चाहिँ यहाँसम्म मैले ल्याएको हुँ। यसमा चाहिँ मैले कुनै पनि त्यस्तो बेनिफिट लिन खोजेको छैन वा तपाईँहरूको लागि यो भिडियो मैले ल्याएर आएको हुँ। मैले यो भिडियो ल्याउन सँगसँगै यो सम्बन्धित ब्याङ्कका स्टाफहरूलाई सोधेर यो यता चाहिँ मैले लिएर आएको हुँ। कृपया धेरै चाहिँ डिस्ट्रिब्युट नगर्नु होला। तपाईँको चाहिँ सेल्फ मोटिभेसन अथवा तपाईँलाई चाहिँ जागरुक गर्न, तपाईँलाई चाहिँ ब्याङ्कमा जागिर खान इच्छा शक्ति बढाउन मैले यो भिडियो यहाँसम्म चाहिँ ल्याएर आएको हुँ। कृपया अन्य भिडियोका लागि प्रतीक्षा गर्नुहोला वा मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।